हामी बाँड्नुतिर होइन, हामी बचाउनुतिर जानुपर्छ।
बाटो छोडिदिनु, बाटो छोडिदिनु। के मोबाइल साह्रो गाह्रो के भन्छ जानु।
है त ल।
तिमीहरूलाई बचाउने
सुरक्षा गर्न पर्यो, हाम्रो चिताकोहरू सबै पुरा होस् है ल।
फिकर नगर।
ल है ल ल ल।
जय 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 जयकार हुन्छ हो युमा।
जसरी पनि केबल कार बन्नु भएन त्यहाँ, हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ। 15 गतेदेखि आज 7 वर्ष भयो हामी केबल कार लडेको।
तपाईँको भक्तजनहरूको तपाईँ
उहाँ यस्तो पैसा एउटा साइडमा राखेर सोध्ने सबै चिज यहाँनिर बाटो भयो होइन, उहाँले रिक्वेस्ट गर्नु साइडमा राखिन्छ
भयो, हामी तल जान्छौँ। आन्दोलनमा आउनु भएको त उहाँ त
गाह्रो उहाँलाई भयो होइन, साइडमा राखिन्छ।
होइन, हामी उहाँ यहाँ शान्तिपूर्ण आन्दोलन धरनामा बस्नु भएको हो।
सिरो सिरो
माताको चाहिँ
मेरो सक्छ मनले आइस भने
हुँदैन भन्ने खालको
रिक्वेस्ट गर्नु हजुर, को हुनुहुन्छ तपाईँलाई भन्नु अलिक यता राखेर गर्नु।
आयो यत्रो गरिस् नि।
तपाईँको अस्तित्व बचाउनलाई चाहिँ आन्दोलन गरिरहेको छ, उनीहरूलाई छातीमा गोली लागिरहेको छ, के हुन्छ माताजी?
केही हुँदैन, बाँच्छ हौ, बाँचिरहेको
रक्षा गर्नु पर्यो।
साथले गोली छातीमा लाग्दा पनि केही भएन। बताउ त भएको छ, बाँच्छ।
आशीर्वाद दिनु पर्यो। युवरानी ठकुरानी महारानी सबैको दुधको दुध पानीको पानी। अब सबैले त्यहाँको अस्तित्व नपुरानो कुरा सत्य कुरा नभट्योस् नपुगोस् भन्ने राम्रो हो कि होइन माताजी?
आशीर्वाद। राम्रो राम्रो।
के यो हामी चाहिँ नि तपाईँको भक्तजनले गलत गरेछ भने सद्बुद्धि दिनु पर्यो।
कसैले छैन, सबै भक्तजनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौँ। रक्षा गर्ने नै मै हो।
सत्य सत्य बताउनु पर्यो।
लड्दै जाऊ, उठ्दै जाऊ।
ल, हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबल कार बनाउनु पर्छ भने पैसामा खरिद भएकाहरू सबैलाई खलिफाप नहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो ल।
लान्छु खरानी भस्म।
के कतिकाल मरिहाल्यो भने
दुईजना मरिसक्यो, केबल कार बनाउनु पर्छ भन्नेहरू बाँकीलाई पनि अब खलिफाप नहोस्।
मर्दै जान्छ सत्यनाश सर्वनाश।
एकजना मन्त्री पनि मरिसके, केबल कार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने। एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तिनजना।
मर्छ, मर्दैछन्, तिमीहरूलाई केही हुँदैन, म बचाउँछु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ माताजी?
म बचाउँछु तिमीहरूलाई, म छु। महारानी ठकुरानी सती देवी गर्छु।
तपाईँको सन्तानलाई रक्षा गर्नुहुन्छ?
एकदम गरिरहेछु, गर्छु गर्छु।
तपाईँ युवा रानी, जेठी रानी हो कि माइली रानी हो कि?
म जेठी।
जेठी जेठी हुन्छ। ल ल लु, हामीले सेवारो है, लु ढोग्यौँ, लु सम्मान गऱ्यौँ, हामी तपाईँप्रति विश्वस्त छौँ।
जेठी।
अब सबै भक्तजनलाई बचाइदिनुहुन्छ नि तपाईँले? ल हुन्छ, शान्ति भइदिउँ एकछिनको लागि। अब यहाँ हाम्रो प्रहरी सरहरूले पनि भन्नुहुँदैछ, शान्ति भइदिनु, शक्ति दिनु, आशीर्वाद दिनु। अब हामीले के पूजा गर्नुपर्छ? तपाईँको भक्तजनले के पूजा पाठ गर्नुपर्छ? ज्ञान दिनु, सपनामा बुद्धि दिनु, यसरी हो, यसरी उत्पत्ति प्रकट भएर बताइदिनु।
अत्याचार गर्ने मान्छेलाई शान्ति दिन राम्रो हुँदैन। हेर्दै जाऊ, हेर्दै जाऊ है, नराम्रो हुँदैन।
शाखा सन्तान परिवार सबैलाई दोष हुन्छ नि।
सबै सबै।
पाथिभरा माता रानी जुन बसे देवी थानलाई बेची खानेहरूलाई फलिफाप पक्कै नहोला भन्ने लु हामी आशा गर्छौँ है, ल विश्वास गर्छौँ। ल हवस् ल।
हामी आन्दोलनकारीहरू युमाको अस्तित्व र पहिचान संरक्षण गर्नुपर्छ भन्ने लाग्नेहरूले तपाईँले आशीर्वाद दिनु पर्यो। हामी धरानबाट
आन्दोलनको
प्रत्यक्ष प्रसारण 300 जनाले हेर्दै हुनुहुन्छ। यो हामी धरानको भानुचौक केबल कार ताप्लेजुङ।
हेर्नुहोस् त, पाथिभरामा त मुक्कुमलुङ जागिसकेको छ। उहाँले भन्नुभएको छ आशीर्वाद तपाईँहरू मेरो पक्षमा तिमीहरू लड, म तिमीहरूलाई साथ दिन्छु, म तिमीहरूलाई बचाउँछु, मर्यौ भने पनि तिमीहरूलाई स्वर्गमा उठाएर लान्छु भनेर भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि आन्दोलनकारीको पक्षमा आज युवारानी महारानी छोपीरानीले आशीर्वाद दिनुभएको छ। धरानको भानुचौकमा प्रकट हुनुभएको छ। हामीले विश्वास गर्ने कि नगर्ने तपाईँहरू भक्तजन सारा 3 करोड नेपालीहरूले भन्ने चाहिँ आम प्रश्न छ। तपाईँहरू हेर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, हामी सबै कुरा देखाउँछौँ।
खेलाउने बचाउने के चिन्ता छ? मसँग छ।
हाम्रो
सर्वनाश हुनेवाला छन्। बचाउनुतिर हामी जानुपर्छ, हामी भाँड्नुतिर होइन, हामी बचाउनुतिर जानुपर्छ।
नानु, मेरो।
बाटो छोडिदिनु, बाटो छोडिदिनु। के मोबाइल मान्छे।